आउनु भित्र। पानी जति लिएर आउनु।
हाम्रो यो वैज्ञानिकले नि कोही भएन। यता सुन्नुहोस् त, यो यसलाई कसरी चिन्नुहुन्छ? चिन्नुहुन्न।
किन
अमरेश वैद्य।
नाम सुनेको पिएचडी गरेको
होइन, पिएचडी गरेको वैज्ञानिक उनी नि।
उप प्राध्यापक हुनु क्याम्पसमा।
उपप्राध्यापक त हुन्छ र एक नम्बरमा नाम निकाले टियुमा, त्यसपछि एक नम्बरमा नाम निकाले लिखितमा शिक्षा आयोगमा टियुको उसको अन्तर्गतको दिएर, त्यसपछि फेरि इन्टरभ्यूमा पनि एक नम्बरमा नाम निकाले। नियुक्ति दिँदो रहेछ त भिसीले त के भन्नु भने रामचन्द्र पोखरेलको छोरो आएको त, रामचन्द्र पोखरेलको छोरो।
ऊ के हो?
माइलो छोरो। अनि त्यो सुदर्शन जेठो ऊ त एमाले थियो कि समिति सदस्य। अनि त्यसपछि पछि भएको त्यो मसाल किएपछि भएको, तर विचारले एमालेलाई रुचाउनु राम्रो काम गर्ने हो त पुरा मसाल जस्ताले त यहाँ ख्याल गर्नु होला त, यहाँ हेर्नु अब यस गर्नु पत्ता लिएर हेर्नु सबै जाने मान्छेले। अर्घाखाँची डट कमले उसको सबै फेरि पढ्न पाइन्छ भने त के के छोटकरी लेखे, यति लेख्छ यति लेख्छ। जापान गयो, त्यहाँ त इन्टरभ्यूमा पनि नाम निक्लेपछि यो कति अन्याय हो मान्छेलाई भन्नुहोस् त। त्योभन्दा अन्याय के हो? ऊ फेरि पार्टी खोज्दै जान्न, फेरि एमालेको समिति सदस्य छ अहिले 10-12 वर्ष भयो, त्यो खोज्दै पनि जान्न, एमाले खोज्दै पनि जान्न। अब किन जस्तो आफ्नो विद्या किन बेच्छु उसले भन्नुहोस् त। त्यत्रो स्वाभिमानी मान्छे, त्यत्रो शिक्षित मान्छे, त्यत्रो नमुना, एउटा नमुना हाम्रो दाजुभाइमा त वैज्ञानिक त त्यति हो। डाक्टर त मेरा पनि छन्, गोडा दुई अरूका पनि छन्, सबैका छन्। त्यस्ता मान्छेले पनि ठाउँ पाउनु अनि यो ठाउँमा पढेर के काम? यिनी राक्षसको काम यिनी पुरै दैत्यहरू हुन् कि नि दैत्य।
तपाईँ यति आत्तिएर उड्नु पनि परेन।
गरे रेडियोमा आउनु जान्छ।
के खाने लगाउनुहोस्, कफी खाने? गोपालजी कफी खाने?
हजुर, नै भयो नै।
कफी खाने? कफी मैले पनि खान्छु, त्यो नखानु नखाने नभन्नुहोस्। 3 महिनाले कफी पनि नखानु। कफी बनाउनु छ भने
भाउजूले पैसा के अरे दिदीले पैसा तिर्नु पऱ्यो कफी बनाउनु।
तिर्छु तिर्छु भनिसकेको छ, तिर्छ नि।
हो।
कफी चाहिँ खाने, चिया नखाने।